To my new video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म चाहिँ आज फेरि पनि हाम्रो पुरानो गाउँ तिनघरे जाँदैछु। के गर्न जाँदैछु भन्दाखेरि म चाहिँ मेरो छोरीलाई प्याम्पर्स किन्न जान लाग्छु, किनकि यहाँ चाहिँ दोकान चाहिँ टाढा रहेछ,
त्यही माथि प्याम्पर्स पनि पाइँदैन।
त्यही माथि झन् प्याम्पर्स पनि नराख्दा रहेछन्। अनि मेरो छोरी र म चाहिँ भएर अनि मेरो जेठो छोरी र म चाहिँ प्याम्पर्स लिन जाँदैछौँ।
मेरो हातमा के छ त है भन्नुभयो भने यो सानो मेरो प्यान्ट दिएको, किनभने मैले मेरो बर्थडेको दिन स्कुल गएको थिएन। अनि फेरि मेरो साथीहरूले गिफ्ट रेडी पारिदिएका रहेछ, अनि त्यही बेला म स्कुल गएन।
कति आँखामा यस्तो आँखामा किरा बस्न लाग्छ गाइस।
त्यही भएर अहिले मेरो साथीले क्रिस्टीले मलाई दिएको आज पनि हुन्न है यसको चार्जर पनि।
यहाँ चाहिँ फेरि न्यु घर बनाउँदै रहेछन् है। यहाँ चाहिँ यस्तरी छ। अनि हामी चाहिँ यसरी सर्टकट बाटो जाँदैछौँ। यहाँ चाहिँ केराघारीहरू छ थुप्रै। अनि यसरी जानको यो सानो फुच्चे चाहिँ कहाँ जान होला, कसको छोरो होला हेर्नु न यस्तरी।
कस्तो
कता जाने हो बाबु? हो र,
यतै एउटा दिदीको भाइ हो क्या,
हामी चाहिँ यसरी जाँदैछौँ।
एउटा दिदीको भाइ हो।
केराको बुवा पायो भने अचार बनाउनु जानुहुन्थ्यो नि।
मम्मी एउटा दिदीले नि मलाई,
ए यहाँ झरेरहेछ नि केराको बुवा, तर टिपेका रहेछन्।
मम्मी एउटा प्री क्लासको दिदीले के मलाई अलि उता जाऊ न दिदी, अलि उता जानु न दिदी, यहाँ ठाउँ पुगेर के बस्नु भन्नुभएको के बस्नु कति वर्ष हो भनेको 10 भनेको म 9 हो के दिदी भन्दा म त भनेको ए बहिनी रहेछ दिदी भन्नुभएको।
तिम्रो त दिदीको आँखा थिएन र? तिमीलाई दिदी भन्ने? निउरो फले क्या भाइ छोरी,
खोइ
टिपेछन् क्या अरूले भाइ।
कहाँ
यहाँ यस्तो निउरो फलेर लागेको छ, अरूले चाहिँ टिपेका रहेछन्।
खै खै किन्नु
यसरी निउरो टिपेर जानुहुन्थ्यो नि म त केरा घारी
मम्मी अनन्त मामा होइन नि मलाई अस्ति नै यहाँनिर लुकेर मलाई डराउनु लाग्थ्यो नि, उल्टै डराइदिएको कि उल्टै बहिनी डराइदिएको।
हो र। यहाँ चाहिँ यस्तो नाला खनी खनी पानी लगाउनु हाल्न भनेर।
मम्मी मम्मी तिनीहरूमा त कति धेरै किन्नु छ भाइ
उता केराको उस ढले रहेछ भाइ,
कहाँ
हावाले हो क्या हो।
होला नि सायद।
म केराको बुवा खसेर रहेछ क्या भाइ छोरी,
खोइ
त्यहाँ लिएर जानुहुन्थ्यो नि। अचार खान कस्तो मिठो लाग्छ कि मलाई त। हावाले झारे रहेछ। मलाई चाहिँ केराको बुवा एकदम मनपर्छ। ए होइन चाहिँ बोक्रा पो रहेछ, यहाँ केरा ढले रहेछ।
मम्मी
अन्त मलाई केराको बुवा झरे कि भनेर हेरेको।
केराको बुवा, केराको बुवा पनि हुन्छ र?
अचार खान्छन् नि त, त्यही भएर।
बुवा
कति छिटो लैभ्याएछन् भाइ मान्छेहरूले केराको बुवा।
के हुन अर्कोचोटि आउँदा लैजाने।
कस्तो मिठो लाग्थ्यो नि त मलाई, तर मैले पाइनँ।
हामी अस्ति नै यहाँ आएको थियौँ अनि केराको बुवा लाग्थ्यो भन। आफैले बुझ इसारा नगरे जुधे त भुतुकै
ऐसारा ल्याउली बनैमा मायालाई राखी मनैमा।
बानैमा। स्ट्रबेरी कहाँ फलेको छ र? अस्ति नै स्ट्रबेरी ल्याइदिनु छ मम्मीले।
हो र,
अँ
हाम्रो पुरानो गाउँ आयो, पुरानो गाउँ।
स्ट्रबेरी कहाँ फलेछ र? मलाई फेभरेट फुड भरिमा। फाइनली गाइस, हामी चाहिँ तिनघरबाट हामी फेरि फर्केर जान लाग्यौँ। म एकदमै स्याड छु किनभने म मेरो साथीहरूसँग भेट्न पनि पाएन,
आया,
किनभने तिनीहरू यति ढिला आएको नि, त्यही भएर म स्याड भएको देखेर मामुले स्पाइस किनिदिनु भयो मलाई।
म चाहिँ माग्ने मान्छे जस्तो देखिएँ हेर्नु गाइस। म चाहिँ हरियो मकै खान मन लाएर त्यहाँ आन्टीकोमा गएर मकै किनेर लिएर आएको। अब चाहिँ मकै लगेर पोलेर खानुपर्छ।
यसको चाहिँ अर्कै मजावाला टेस्ट आउँछ है। मामुले त खाइसक्नुभयो, म खोलेको पनि छैन। हेलो गाइस, फाइनली हामी पुग्न लागिसक्यौँ।
म चाहिँ यस्तो हालतमा छु मकै बोकेर हरियो मकै खानको लागि। म चाहिँ यसरी हिँड्दैछु आमा छोरी भएर।
मैले अझै भ्याएन, मामुले पनि भ्याइसक्नु भयो।
कति मिठो हो कि छोरी, एउटा खुवाइदिन्थ्यौ कि? फाइनल्ली मकै ल्याएर यसरी पोलेर पनि खाइसक्यौँ।
पोलेको खै त भनेर कमेन्ट गर्छु अब म।
मैले चाहिँ पोलेको चाहिँ हामीले देखाएन, म भर्खर बाहिर बसेको थियौँ नि त, अनि आगोमा अनि निस्केकै हुँदैन।
दिदी, लुनी नाच्नु त केही भएन। उसको त अनुहार देख्नै रहर भयो होला।
यसरी मकै खाँदैछौँ। चाहिँ अस्तिको भिडियो इन्ड गर्नै पाएको थिएन कि, अनि मैले चाहिँ मेरो छोरी म भएर चाहिँ उता थिन घरे गएको थिएँ नि त, अनि क्याम्पस लिनको लागि गएको थिएँ। अनि त्यतिखेर मैले हरियो मकैहरू पनि लिएर आएको थिएँ। अनि मैले चाहिँ त्यो भ्लग इन्ड गर्न पाएको थिएन। अनि मलाई मम्मीलाई पनि सन्चो थिएन नि त, अनि त्यही भएर अनि मेरो फेरि अलिकति काम थियो, स्कुलहरू जान थियो, अनि बिल सिल बुझाउनु काम थियो थुप्रै। अनि त्यही भएर मैले चाहिँ भ्लग इन्ड गर्न पाएको थिएन। अनि त्यही भएर मैले फेरि मेरो भोलि आज चाहिँ मेरो बहिनीको बर्थडे हो नि त, अनि मैले एकैचोटि त्यो भिडियो पनि सँगै हालेर नि अपलोड गर्छु, अनि बल्ल भ्लग इन्ड गर्न पर्ला भनेको थिएँ। अनि आज चाहिँ मैले मेरो बहिनीलाई बर्थडे गिफ्ट पनि दिइसकेँ। मेरो बहिनीको चाहिँ आज मेरो बर्थडे नि त, अनि मैले चाहिँ मेरो बहिनीलाई चाहिँ ह्याप्पी बर्थडे बहिनी भन्न चाहन्छु, सधैँ खुसी रहनु अनि सोचेको आँटेको पुरा हुनु, यही भन्न चाहन्छु। आज चाहिँ मेरो बहिनीको बर्थडे थियो, अनि मैले चाहिँ एउटा सानो गिफ्ट दिएको थिएँ, बर्थडे गिफ्ट दिएको थिएँ। के दिएको भन्दा नि एउटा टी सर्ट चाहिँ त्यति किनेर ल्याइदिएको थिएँ कि उसलाई मैले चाहिँ नभनिकन सरप्राइज दिन्छु भनेको थिएँ। अनि तर मेरो बहिनीको रियाक्सन हेर्ने कस्तो गर्छ त मेरो बहिनीले।
Happy birthday!
Happy birthday Simran.
Thank you.
आज चाहिँ मेरो बहिनीको बर्थडे हो गाइस। कसको फोन आएको?
Thank you.
मिल्छ कि मिल्दैन भाइ सिमरन त? यहीँ छ न। बर्थडेको दिन हेर्छु।
Thank you.
Birthday.
Thank you. Thank you.
त मेरो गिफ्ट मैले चाहिँ टी सर्ट ल्याइदिएको,
लास्टै राम्रो लाग्यो, लास्टै भन्दा पनि लास्टै।
मन पर्यो।
अँ, लास्टै।
मलाई त मिल्छ कि मिल्दैन होला भनेर कति टेन्सन लाग्यो। यो चाहिँ मेरो छोरी आकाङ्क्षाले ल्याइदिएको निम्तिलाई गिफ्ट।
कति राम्रो हो कि नेक्लेस नि। मैले यस्तै यस्तै लाउँछु थाहा। किन बाहिर जानु हजुर नआउनु भने कि भन्नु भने।
के भयो तेरो ओठमा फेरि?
के भएर?
मसिनो बिग्रेर निस्क्यो है डन्डीफोर क्या।
अँ, त्यो निस्कियो के। हो क्या।
मैले चाहिँ बहिनीलाई गिफ्ट पनि दिइसकेँ। अनि बहिनी एकदम इमोसनल भयो अनि मलाई नि रुन मन लाग्यो, बहिनी पनि रोयो। अनि चाहिँ मेरो कति धेरै कपडा धुने काम छ, खाना नि खाएको छैन नि त। अनि मम्मीहरू पनि तिन घरे जानुभएको छ, अनि लसुन उखल्ने थियो, अनि त्यही भएर अनि मम्मी र ड्याडी चाहिँ लसुन उखाल्न जानुभएको छ। अनि मैले चाहिँ खाना पकाएर बसेको। अब खानासाना खाएर कपडा धुने काम छ। नानी सुत्दा त्यसो छिटो भात खान्छु अनि कपडा धुन्छु। अनि आज बेलुकासम्म के हुन्छ, अब केक सेक काट्ने कि नकाट्ने चाहिँ पछि थाहा हुन्छ। बर्थडे त आज चाहिँ बर्थडे स्पेसल भइसकेको छ। आज मैले रोस्टहरू बनाउँदैछु यसरी।
Birthday girl.
Hello.
Makeup गर्न आइछ कि?
अति नै गर्नु है मलाई त।
हेलो।
जिराको प्याकेट ल्याउँछु।
अलि सन्चो भयो तिमीलाई?
भल है भल। हाई, खुसी ला मेरो कान्छी छोरी।
हाई।
मेरो कान्छी छोरीको बर्थडे आज, कति खुसी छु म।
हजुर।
मम्मी। हजुर। मम्मी यहाँ पुलाउ बनाउँदै हुनुहुन्छ। पुलाउ हो।
यस।
यही पुलाउ खाने आज मजा आउँछ है गाइस। आन्टीलाई सरप्राइज पनि हो। सिक्दैन है। के भन्नु?
हामीले चाहिँ सिमरनलाई सरप्राइज दिँदैछौँ है।
दिदी।
हामीले चाहिँ सिमरनलाई सरप्राइज दिन ला, कसैलाई नभन है, चुप लगाएर बस।
सिमरन आउँदैछ त्यहाँ बाहिरबाट।
हामीले चाहिँ सिमरनलाई के हामीले सरप्राइज दिन ला।
हामीले सिमरनलाई सरप्राइज दिन लागेको, कान्छी छोरी हो मेरो।
सिमरन भर्खर होस्टेलबाट आउँदैछ, खुसी हुन्छ देखेर सरप्राइज।
ल है।
हाम्रो सरप्राइज छ।
सबैको सरप्राइज छ।
बाटोमा आइपुगे है भन्नु चाहिँ आउँदैछन्, कसरी आउँदैछन् नि यिनीहरू कसरी।
यो सरप्राइज फेरि
ताली बज्दा त
खै त बोल्दै बोल्दै।
विवेकी आन्टीले अनि त्यहाँबाट फेरि शिल्पाले
Happy birthday to you, Simran. Happy birthday to you.
ल कस्तो लाग्यो त तिम्रो हाम्रो सरप्राइज भनिदिनु त।
सिमरन,
धेरै खुसी लाग्यो। ल केक काट।
केक
काट।
Happy birthday to you.
बहिनी चाहिँ रोइदै एकदम सरप्राइज, एकदम इमोसनल भइसकेको छ मेरो बहिनी चाहिँ।
राम्रो गर्नु होइन, अब कलेज पढ्नु राम्रोसित।
धेरै इमोसनल है बर्थडेको दिन। ल।
म त मेरो छोरी कति खुसी लाग्यो, कलेज पढ्छ मेरो छोरी, अनि नर्स काम सिक्छिन्, अनि पुरा मेरो छोरीले हो हेर्ने हामीलाई। अब बुढेसकालको सहारा हाम्रो यही हो, अरू सबै बिहा भइसक्यो होइन, यो कान्छी छोरी चाहिँ हामीलाई हेर्ने छोरी हो कि।
भयो भयो भयो।
हो त्यो केक खिलाइदिनु उसलाई पनि।
जुन लेखिदिनु
अलिकति टिका लगाइदिनु, थोरै लगाइदिउ कि फेसमा राम्रो आउँछ।
यति भयो, त्यत्रो नलगाइदिनु धेरै।
धेरै नलाइदिनु कि।
हल्का।
ल नाकको
नाकमा।
बल्ल बर्थडे यस्तो भयो ल।
Happy birthday to you छोरी।
यति खुवाइदिन्छु मलाई धेरै खुवाइदिनु।
मेरो
मेरो कान्छी बहिनी बोलाएर आएको होइन है फेरि।
सरप्राइज दिएको हो, सरप्राइज।
आफैले सरप्राइज दिएकी हो आफ्नो छोरीलाई।
हात उता
हामीलाई त थाहै थिएन। शिल्पा र कान्छी बहिनी चाहिँ आफै आएको हुन्।
म पनि आएको।
सरप्राइज हो।
म पनि।
अनि पुष्प पनि आफै आएको हुन्, तर चाहना चाहिँ होइन आफै आएको।
ल ह्याप्पी बर्थडे सिमरन।
चाहना बुझेर आएको हो नि त, आफ्नो बेस्ट साथी हो नि त, आउनै परेन।
चाहना त बेस्ट ह्याप्पी बर्थडे सिमरन, धेरै पढ्नु, ज्ञानी हुनु है। ल यति टिका लगाइदिनु पर्यो पहिला टिका लगाएर खिलाउनु हुन्थ्यो।
है। पख पख हुन्छ।
ल ह्याप्पी बर्थडे तिमीलाई।
Thank you.
ल चाहना आऊ आऊ तिमी। ए शिल्पा।
Thank you मेरो बहिनी।
ए मेरो राजा, ए मेरो मुटुको मेरो राजालाई पनि यति खुवाइदिन पर्छ पर्दैन? मेरो सानो बुङ्गोलाई कठैबाट आफ्नो आन्टीको केक।
नजिक
ल ल ल, ए थुङ्गो त माया थुङ्गो छ, ए थुङ्गो त माया थुङ्गो छ। ए थाङ्गै थाङ्गै।
देखाऊ गिफ्ट, गिफ्ट देखाऊ।
नजिकै।
Thank you.
खुसी भयो नि, अघि त यस्तो लेख्दाखेरि त देखिँदैन।
यहाँ हेरेर
केक खिलाइदियो सिमरनलाई पहिला चाहना।
पहिला साथीलाई खिलाऊ।
मेरो बोक्नु माया।
केक त नखाइदियो हुन्थ्यो नि बच्चाहरूलाई छ्या।
यता फर्केर है।
खुवाइदिएको।
खुवाइदिएर मुखमा परिकिन हो।
Thank you.
A aunty खुवाइदियो।
नजिकै भाउ नजिकै।
आमा दाँत देखिएको।
Thank you.
दाँत देखियो।
बिचरा के कुरिन के ल ल ल
ल
ल लिँदा।
नगरिन गर्ने त्यसलाई।
ल भयो।
ल भाइ नरौ के।
किन
बिराम भएछ नि त।
सन्चो छैन भनेर रोएँ। ल भोलि राखिदिन्छ मेरो छोरीले।
राख्ने
ल भयो।
नजिक
Happy birthday.
Thank you दिदी।
आमालाई हेर न, आमालाई हेर न।
Thank you. मैले त मेरो बहिनीलाई गिफ्ट दिइसकेँ है।
यो टी सर्ट।
यता हेर्नु राम्रोसँग।
बहिनी बिहान दिएपछि बेलुका पनि दिनुपर्छ हो कि?
हङ्काको लाउरू हेर्दै।
भर्खर आयो।
अनन्त अनन्त।
खै त ह्याप्पी टुटु भनेको।
Thank you.
बस बस बस।
बस्ने।
लागि भ्लग यति नै, बाई।